त्यही नेपालमा बस्ने किराँत राई के अरे राई किराँतीहरू मध्येमा राईको पनि बान्तावा भाषा बोल्ने एक पाछिया समुदायको मुन्दुम लेखन सम्बन्धमा चाहिँ हामीले चाहिँ एउटा विशिष्ट कार्य भनौँ, अहिलेसम्म कसैले पनि सरकारको तर्फबाट नगरिएको र यो ऐतिहासिक क्षण धेरै महत्त्वपूर्ण चाहिँ दिन जस्तो मलाई लाग्छ। यसमा प्रज्ञा प्रतिष्ठानका कुलपति प्राज्ञ राजन मुकारुङ लगायत टिमलाई विशेष आभार र धन्यवाद नै हामी दिन चाहन्छौँ, किनभने यो व्यक्तिगत ढङ्गले गरिएका कामहरू त छन् हामीसँग धेरै नै छ बान्तावाको, तर यसरी संस्थागत ढङ्गले यसलाई आधिकारिक बनाउनका लागि हामीले जुन प्रयत्न गरिरहेका छौँ यसलाई अझ उन्नत र राम्रो बनोस् भन्ने ध्येयले नै हामीले यसलाई कार्यको चाहिँ थालनी गरिरहेका छौँ। र यो हाम्रो मुन्दुम लेखनमा सबैभन्दा पहिलो कुरो भनेको चुला नै रहेछ। चुलामा अन्तर्निहित, चुलाभित्र हामीले जे जे पूजाआजा गर्छौँ त्यो गरिने कुरोहरूलाई नै समग्रमा त मुन्दुम भनेर अब हामीले बुझ्नुपर्ने भएको हुनाले गर्दाखेरि सुक्तुलुङको सानो एउटा परिचय जस्तो यहाँ म पढ्न चाहन्छु। तीन चुला ढुङ्गा चाहिँ खासमा एउटा सांस्कृतिक संस्था हो भनेर भनिन्छ, संस्कृतिको केन्द्र र अनेक भाषा भए पनि एउटै सुक्तुलुङ भनेर हामी राईहरूलाई बाँध्ने गरेको चाहिँ किराँत सुक्तुलुङ 75मा चाहिँ सम्पादकमा उल्लेख गरिएको छ। त्यस्तै तीन चुला खालिङहरूको मुन्दुमको आधार हो भनेर उल्लेख गरिएको छ। यसमा पनि खालिङहरूको सम्पूर्ण जन्मदेखि मृत्युसम्ममा गरिने सबै काम कारबाहीहरू के के गर्छौँ हामी त्यो सबै चाहिँ हाम्रो मुन्दुमसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि चुला हाम्रो चुलाभित्र गरिने जति पनि हाम्रा चाहिँ कार्यक्रमहरू हुन्छ त्यो नै हाम्रो मुन्दुमको चाहिँ आधार भएको हुनाले चुलालाई यहाँले उल्लेख गरिएको छ। त्यस्तै ब्रह्माण्डको पञ्चतत्त्वभित्र रहेका सम्पूर्ण ग्रह नक्षत्र प्राणी जगत प्रकृति प्राकृतिक शक्तिहरूलाई सम्मान गरी पूजाआजा गर्ने स्थान भनेर भनेको छ यो जेरुङ किराँत राईले। र यसो भएको हुनाले गर्दाखेरि चुला नै हाम्रो चाहिँ सबै मुन्दुमको चाहिँ आधार। र अर्को मुन्दुमको छोटो परिभाषा म यहाँहरूलाई बताउन चाहन्छु। बान्तावा भाषामा मानिस मानिस हुनुपर्ने मासीलाई भएछ है। यो मेरो आँखा भर्खर अपरेसन न है, मेरो आँखा धेरै राम्रो भएको छैन, अहिले पनि त्यति क्लियर छैन। मानिस बान्तावा भाषामा मानिसलाई मुना र कुरालाई दुम भनिन्छ। मुनादुम भन्नाले मानिसको कुराकानीलाई मुन्दुमको रूपमा बुझ्नु पर्दछ। मुकारुङ पृथ्वीराज यो 2068 सालमा हामीले माथि धापाखेलमा बातचित गर्दाखेरि बताउनु भएको थियो। त्यसो भएको हुनाले मुना भनेको मानिस, दुम भनेको कुरा, मानिसका कुरा बोली किराँत राई जातिको तीन चुलाभित्र अन्तर्निहित मुन्दुमको ज्ञान गुणका कुरा, जीवन र जगतप्रतिको दृष्टिकोण अर्थात् दर्शनको कुरो हो भनेर यो मुन्दुमले त्यसरी भन्यो। र अर्को छ मुन्दुम आफैमा किराँत राई जातिको विशिष्ट सभ्यताको इतिहास हो, इतिहासको उत्खनन हो, भव्य शैलीमा भनिने कलात्मक साहित्यको नमुना, भाषा, साहित्य र दर्शनको प्रमाण हो। मुकारुङ राजन 2061 किराँत संस्कारको भूमिकामा लेखिएको छ यो कुरो। यो अत्यन्त प्रभावशाली र अत्यन्त गहिरो संवेदनशील बनेर आएको उक्ति राजन मुकारुङ हुनुहुन्छ। उहाँले हाम्रो बान्तावाहरूको मलाई लाग्छ सबैभन्दा पहिलो लेखिएको 2053मा लेखिएको किराँत दिल्लीद्वारा लेखिएको एउटा मुन्दुम सम्बन्धी किताब, यसमा पनि उहाँले सम्पादन गर्नुभएको हुनाले गर्दाखेरि 2063 53देखि नै किराँतहरूको मुन्दुम सम्बन्धी चाहिँ चासो, जिज्ञासा र ज्ञानको चाहिँ बारेमा उहाँ अध्ययनरत र अहिले पनि रहनुहुन्छ। त्यस पछाडि 2058 सालतिर होला, 56मा चाहिँ हाम्रो पूर्वमा रहने जयप्रसाद मुकारुङले किराँत रेदुम मुदुम प्रकाशन गर्नुभयो सबैभन्दा पहिला बान्ताहरूको, अथवा किराँतहरूकै मलाई लाग्छ अलिकति पहिल्यै होला। त्यसलाई चाहिँ नि फेरि पुनर्लेखन गर्ने भनेर हाम्रो बालकृष्ण मुकारुङले त्यसलाई फेरि त्यो काम सम्पादन गर्नको लागि चाहिँ राजन मुकारुङलाई दिएर 2058देखि म पनि त्यसमा नजिक रहेको हुनाले गर्दाखेरि थोरै सहकारी कार्य गर्ने कामहरू चाहिँ उहाँसँग हुँदाखेरि त्यस पछाडि म पनि त्यो मुन्दुमसँग गाँसिएँ। के रहेछ भन्ने कुरो त किताब पढ्दाखेरि मलाई पनि त्यो मुन्दुमका कुराहरूले चाहिँ तानेको हुनाले र पछाडि उहाँले किराँत संस्कार लेख्नुभयो। यो भनाइ असाध्यै धेरै हाम्रो मुन्दुमलाई चाहिँ समेट्ने कुरो भएको हुनाले मैले यहाँ उल्लेख गरेको छु। मुन्दुम आफैमा किराँत राई जातिको विशिष्ट सभ्यता हो, सभ्यताको चाहिँ एउटा प्रमाण, अर्को इतिहास हो।
इतिहासको त्यसको उत्खनन हो, फेरि हामी उजागर खोज्दैछौँ अहिले। र भव्य शैलीले भनिने कलात्मक साहित्यको नमुना, मुन्दुम भनेको साहित्य पनि हो। उहाँ साहित्यकार पनि लेखक पनि भएको हुनाले गर्दाखेरि उहाँले त्यो शब्द प्रयोग गरिदिनु भएको छ, यो असाध्यै राम्रो छ। साहित्यिक नमुना अर्को भाषा पनि हो, साहित्य पनि हो र दर्शन पनि हो। त्यसको जिस्ट भनेको चाहिँ दर्शन, अब हामीले पछाडि त्यसको चाहिँ नै दर्शनको बारेमा भन्दै जाउँला। र मुन्दुम अध्ययन अनुभव र अवसर चुनौती भन्ने अस्ति हामीले यो 10/4/2082 यहीँनिर हामीले नै छलफल गरेका थियौँ। यसमा म पनि सहभागी बनेको थिएँ। त्यसमा बस्दाखेरि हामीले ज्ञान गुणका कुराहरू चाहिँ हाम्रो सबै समाजबाट आउँछ भनेर भनेको छ। हाम्रो तिन चुलामा जुन दायाँ साइडमा राखिएको समाजको रूपमा मानेको हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले भन्ने, मैले बोल्ने अथवा हाम्रो प्रतिष्ठानले बोल्ने भनेको चाहिँ हामी समाजबाट आएको, व्यक्तिबाट आएका कुराहरूलाई चाहिँ सङ्ग्रहित गर्ने काम। त्यसो भएको हुनाले गर्दाखेरि यसमा पहिला दृष्टिकोण राख्नुहुने कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानका भोपाल राई साहित्यकार हुनुहुन्छ। उहाँले एउटा राम्रो शब्द भन्नुभएको छ, किराँत राई जातिको दृष्टिकोण चाहिँ के हो त, विश्व दृष्टिकोण चाहिँ भन्ने सन्दर्भमा अहिले हामी धेरै मान्छेहरू अल्मलिरहेका छौँ। लेखक, साहित्यकार लेख्ने होइन, मुन्दुम बेत्ता तेके ज्ञाता स्याता सारा मानिसहरूको दृष्टिकोण क्लियर हुनु पर्यो। उहाँले भन्नुपर्छ भौतिकवादी दृष्टिकोण हुनुपर्छ, हामी ईश्वरवादी होइन, देवता देवी देवता भन्ने कुरोहरूमा चाहिँ हाम्रो त्यसमा पहुँच छैन। हामी तथ्यसँग देखिने र जे पृथ्वीमा छ भएको व्यवहारिक कुराहरूलाई नै हामीले मान्ने हो भन्नुभएको छ उहाँले। त्यस्तै हाम्रो कुलपति नारायण मणि हार्तनछरी कलाकार उहाँले भन्नुभएको छ सुक्तुङ तीन पुस्ता भन्नुभएको छ उहाँले चाहिँ, विगत वर्तमान र भविष्य तिनवटा कुरा। अनि हाम्रो किराँत राई प्रज्ञा परिषदको चाहिँ कुलपतिले भन्नुभएको छ एउटा राम्रो कुरो गर्नु छ उहाँले, मुन्दुम हाम्रो राईहरूको एउटै हो, चुला एउटै हो, मूल पनि एउटै हो, जरा पनि एउटै हो, तर बोबी भनेको चाहिँ माटो, सोहन भनेको चाहिँ खोला अथवा पानी, सामेत भनेको पाछा चाहिँ फरक फरक हुनसक्छ, तर हाम्रो मूल जरा एउटै हो। त्यसले गर्दाखेरि आउने दिनहरूमा हाम्रो राईहरूको हुनसक्छ भनेदेखि अब एकै प्रकारको भाषा विकास गरेर त्यो ढङ्गले पनि जान सकिने स्थिति हुन्छ कि। अर्को चाहिँ लेखक हुनुहुन्छ हाम्रो अलौकिक शक्ति, मौखिक परम्परा, लोककथाहरूमा सृष्टिबारे डार्विनको विकासवादी चरणहरू जस्तै पाइने प्रिहिस्टोरिक, हामीले इतिहास लेख्नुभन्दा अगाडिकै प्राचीन समयदेखि बोलचालको रूपमा रहेको हाम्रो मुन्दुममा फरक पर्ने बोलचालको भएको नै, तर यसलाई लिखित गर्दा चाहिँ एकरूपता हुने भएको हुनाले गर्दाखेरि अब हामीले मुन्दुम अभिलिखित गर्नु पर्यो भन्ने यो चाहिँ हाम्रो रामचन्द्र पापुङ सरको भनाइ हो। र अर्को चाहिँ मुन्दुम सभ्यता, संस्कृति, नियम, कानुन, विधान, मूल्य, मान्यता, मामिला अध्ययन। मामिला अध्ययन भनेको चाहिँ समस्याहरूको समाधानको लागि चाहिँ माङपाहरू राखेर हामीले जे उहाँहरूलाई अनुरोध गर्छौँ नि हाम्रो समस्याहरूलाई समाधान गर्नको लागि, त्यो कुरोलाई पनि उहाँहरूले चाहिँ झारफुक आदि इत्यादि हेरेर जोखना हेरेर त्यसलाई चाहिँ निकास दिने एउटा माध्यम पनि हो, त्यो एउटा एङ्गल त्यो पनि भन्नुभएको छ। र यो ज्ञानको अथाह सङ्ग्रह भन्नुभएको छ, हो रहेछ। मैले पनि अहिले चाहिँ राजन सरसँगै 2058 देखि हामीले अध्ययनको प्रक्रियामा जाँदाखेरि म यहाँबाट बसाइँ सरेर इलाम गएको मान्छे, पाँचथोकबाट इलाम गएको, बाहुन गाउँभित्र हुर्किएको, त्यति मलाई चाहिँ हाम्रो राईहरूको प्रचलनमा छँदैछ। तै भए पनि जसरी बुझ्नु पर्थ्यो बुझेको थिइनँ र भाषा पनि मलाई आउँदैन। तैपनि मैले स्टडी गर्दै जाँदाखेरि यो अथाह ज्ञानको चाहिँ सङ्ग्रह हो भन्ने कुरोमा जताबाट खोज्नुहोस् त्यस्तो रहेछ। र यसले चाहिँ ज्ञान निर्माण हस्तान्तरण पनि गर्ने, मुन्दुमले ज्ञान निर्माण पनि गर्यो, हस्तान्तरण गर्यो र संस्कार आदि इत्यादि अनि विधि कर्म जस्ता कुराहरू परम्परागत र शास्त्रीय भाषा पनि हुँदो रहेछ। दुई प्रकारको भाषा, परम्परागत र शास्त्रीय र सामान्य बोलीचालीको भाषा पनि भनेर डाक्टर तारामणिले कमेन्ट गर्नुभएको थियो, उहाँको यो भनाइ। अर्को सांस्कृतिक, धार्मिक, सामान्य बोलचालको भाषा तीन प्रकारको हुने लेखक प्रवीण उहाँले भन्नुभएको थियो। र अर्को कुरो चाहिँ पुरस्कार र सम्मानको व्यवस्था पनि गरेर मुन्दुमलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, बल पुर्याउनुपर्छ भन्नुभएको थियो। यसमा म सम्झन्छु पहिला हाम्रो श्रवण हुँदाखेरि गडुलमानलाई सम्मान गरेको सम्झेँ र अब जो जो सम्बन्धित छौँ हामी सामाजिक सङ्घ संस्था, घर परिवार, प्रज्ञा प्रतिष्ठान लगायतका मानिसहरूले यस्ता कुरालाई चाहिँ गरियो भनेदेखि नमर्ने रहेछ। अर्को चाहिँ एउटा कमेन्ट भयङ्कर राम्रो आएको थियो, धर्म परिवर्तनले मुन्दुम संरक्षणमा चुनौती भनेर पत्रकार गणेश खाले भन्नुहुन्थ्यो। यो हाम्रो अहिले भयङ्कर जटिल र अप्ठ्यारो विषय बनेको। अब यसमा विशेष गरेर क्रिस्चियनिटीमा नै हो धेरै गएका मान्छेहरू। अनि अहिले भर्खर आइरहेको एकजना यो स्वर्गिक मार्ग भन्ने छन्, अनि हिन्दूहरूको विशेष हामीमा प्रभाव र हिन्दूले चाहिँ धेरै कुराहरूलाई चाहिँ हाम्रो ऐतिहासिक पहिचानलाई चाहिँ निषेध गरेको, निषेध भनेको नामेटै गरेको, त्यो निषेधको नीतिले गर्दाखेरि धेरै ठाउँमा अहिले पनि हामी लडिरहनु परेको छ, भनिरहनु परेको छ। हाम्रो प्रदेश नम्बर 1 मा हाम्रो भाषालाई चाहिँ कार्यालय भाषामा राख्नै सकेका छैन, जबकि हामी राईहरू त्यहाँ धेरै छौँ, इलाममा त 32% छौँ हामी, होइन? त्यसो भएको हुनाले यो एउटा ठुलो चुनौती छ। अब हामीले यसलाई संरक्षण गर्नको लागि हाम्रो मुन्दुमलाई पनि कसरी सहज र सजिलो गर्ने, समाहित बन्ने, समय अनुकूल कसरी बनाउने हो भन्ने सन्दर्भमा पनि हामीले यसमा सोच्नु पर्यो। अप्ठ्यारो व्यवधानको कारणहरू गर्दा हाम्रो पनि कारणहरू छ, त्यो कारणहरूलाई विश्लेषण गरेर त्यो कारणहरूलाई चाहिँ हटाउँदै बिस्तारै उहाँलाई चाहिँ कम्तीमा पनि चुलाको राख्ने र चुलासँगको हाम्रो मुन्दुमलाई चाहिँ उहाँले फलोअप गर्नु पर्यो। त्यस्तै एकजना डाक्टर इन्द्र राईले भयङ्कर राम्रो कुरो गर्नुभयो। पहिला चाहिँ यो साम्राज्यवादी राष्ट्रहरू थिए नि त, होइन? युरोपियन मूलका ब्रिटिस आर्मीहरूले चाहिँ, ब्रिटिसहरूले चाहिँ हाम्रोमा चाहिँ शिक्षा नीति भएन, नयाँ शिक्षा नीति आदि त्यति लिएर चाहिँ उनीहरूले चाहिँ औपनिवेशिकरण शिक्षा ल्याए। अब हाम्रो रैथाने कुराहरूमा चाहिँ जहिले जसरी उठिरहेको छ अहिले, दुवै यहीँ हुनुहुन्छ उहाँहरू, होइन? यो सांस्कृतिक आन्दोलनका चाहिँ विज्ञ सरहरू हुनुहुन्छ, राजन सर, गोपाल सर। रैथाने शिक्षा र ज्ञानको चाहिँ जबसम्म हामीले संरक्षण गर्दैनौँ, जबसम्म त्यसलाई चाहिँ त्यसको चाहिँ सम्मान र खोजतलास गर्दैनौँ, तबसम्म चाहिँ हामी चाहिँ हाम्रो नामित भएर जाने भएको र उनीहरूले त्यस्तो किसिमको शिक्षा दियो र पछाडि हिन्दूकरण गरेर तपाईँको राजाको चाहिँ अहिले पनि हिन्दूवादी राष्ट्रहरू चाहिँ बनाऊ भनेर उनीहरूले लागिरहेको परेका छन्। त्यसो भएको हुनाले यसमा पनि मुन्दुम लेखन र सम्बन्धीको अवेरनेसमा चाहिँ हामीले कसो गर्दा चाहिँ हाम्रो मुन्दुमलाई चाहिँ संरक्षण गर्न सक्छौँ। अझै पनि हामी हिन्दूहरूको अतिवादी सोचबाट चाहिँ हामी ग्रसित नै छौँ, जहाँ पनि छ त्यो सरकारी कार्यालय, अड्डा, अदालत, सेना, प्रहरी जहाँसुकै छ, फेरि गाउँघर आदि इत्यादि। र अर्को चाहिँ लास्टमा मैले एउटा शब्द राखेको थिएँ यहाँनिर, किराँत राई प्रकृति पूजक भएकाले प्रकृतिवादी हुन्। त्यसलाई चाहिँ प्रकृतिवादी भएको हुनाले गर्दाखेरि हामीले ईश्वर आदि इत्यादि भन्ने कुराहरूलाई चाहिँ नि अब सचेत भएर हाम्रो लेखनहरूमा चाहिँ यसलाई चाहिँ हामी प्रकृतिवादी पितृ भन्नु पर्यो, देउताको ठाउँमा पितृ भन्नुहोस्, होइन, अथवा खोला भन्नुहोस्, अथवा आकाश भन्नुहोस्, अथवा धरती भन्नुहोस्, हावा भन्नुहोस्, होइन, लाई पूजा गर्छौँ भनेर भन्दा भयो नि। जो देखिने कुरो त्यो, अब नदेखिने कुरो चाहिँ ईश्वर भगवान् भनेको छ, हामी देख्दैनौँ। अब त्यसलाई चाहिँ हाम्रो चाहिँ प्रभावित भएर गयौँ र हरेक लेखनमा हाम्रो ईश्वर भगवान् आदि इत्यादि भन्ने गरेको छ। यसमा चाहिँ हामीले चाहिँ प्रकृतिवादी भनेर लेख्नु पर्यो। र प्रकृतिवादी र भौतिकवादको बिचमा दुईटा फरक के त फेरि, भौतिकवाद भनेको नै प्रकृतिवादसँग चाहिँ नजिक छ फेरि, तर यसको खोजेर लिटरेचर हेर्दाखेरि प्रकृतिवाद भनेको चाहिँ युनिभर्स, संसार सबै कुराहरू भएको चाहिँ प्रकृतिसँग नजिक रहेका सबै कुराहरूको विश्लेषण र हेर्ने, र भौतिकवादले चाहिँ खालि केवल कङ्क्रिट वस्तुलाई मात्रै हेर्ने अनि वस्तुसँग तुलना मात्रै गर्ने भन्ने सन्दर्भमा चाहिँ ऊ अति भौतिकवादी भएको हुनाले गर्दाखेरि प्रकृतिवादी चाहिँ लचिलो, संसार सबै कुराहरू चाहिँ आँट्ने भएको हुनाले गर्दाखेरि त्यसमा त्यति मात्रै डिफ्रेन्स छ, नत्र नजिक नजिक नै छ यो भौतिकवादी दृष्टिकोण चाहिँ। र यसको खोज अध्ययन मैले गरिरहेको छु। अब आउने केही समय पछाडि यसलाई चाहिँ म आर्टिकलहरूमा पनि लिएर चाहिँ अझ स्पष्ट बनाउन चाहन्छु। र अर्को मुन्दुममा थेवा सामको सान्दर्भिकता भन्ने यो लिम्बूहरूको अस्ति एउटा चाहिँ कार्यशाला जस्तै गरेको थिएँ, त्यसमा पनि म सहभागी गएँ। हामीले यस्तो कुरो सुन्ने जो चासो राख्छ जानुपर्छ, त्यसबाट पनि हामीलाई चाहिँ के भन्दाखेरि ज्ञानका कुराहरू प्रमोट र राम्रो हुने। अब त्यहाँनिर चाहिँ प्रोफेसर अर्जुन लिम्बूले भन्नुभयो यो मुन्दुम भनेको चाहिँ उहाँहरूको भाषामा दार्शनिक, पौराणिक कथा, सामाजिक कुरा, सामाजिक महत्त्व, यसले पनि ज्ञानको उत्पादन गर्ने र यो समुदायको पहिचान पनि भनेर भन्नु प्रोफेसरले। त्यसो भएको हुनाले गर्दाखेरि अर्को मुन्दुम अघि पहिला चाहिँ सामाजिक मात्रै रहेछ, सांस्कृतिक मात्रै रहेछ, मूल्य मान्यता रहेछ, अनि धर्म र ईश्वरको कल्पना पछि चाहिँ अनि देवी देवता भएर अनेक ठाउँमा पूजा गर्न थालियो। यो चाहिँ बाहिरकाले भन्नुभएको, पहिला थिएन अरे।
हामी प्राकृतिक मात्रै थियौँ। ईश्वर आदित्यको कल्पना पछाडि विभिन्न तपाईँको चाहिँ देवी देवता भएर अनि पूजा गर्न थालियो भनेर भन्नुभयो उहाँले। अर्को चाहिँ पराप्राकृतिक भनेको सुपर नेचुरल हो। यसमा पनि सुपर नेचुरल पनि हामीसँग पृथ्वीभन्दा अर्को ब्रह्माण्ड अथवा प्रकृतिभन्दा बाहिर छैन अरे क्या अर्को ठाउँ के। यो सुपर नेचुरल पनि हाम्रो मुन्दुमभित्र रहनु हुँदैन, मान्दैन। हामी जे प्रकृतिभित्र छ, दृश्य अदृश्य अर्धदृश्य भएका कुराहरू त्यसलाई मात्रै हामीले मान्नुपर्छ भन्ने हाम्रो प्राकृतिक विचारधारा राख्नेले चाहिँ त्यो राख्दो रहेछ। अनि यसमा चाहिँ सभ्यता, संस्कृति निर्माण, जीवन सङ्घर्षको कुराहरू पनि आए होइन, द्वन्द्वको कुरा आउँदो रहेछ, एउटा सर्वज्ञान पनि भन्ने देखियो, शक्ति आदि कुराहरू पनि त्यसभित्र चाहिँ त्यो कार्यक्रममा बोलिएको थियो। र मुन्दुमको भाषिक र सांस्कृतिक महत्त्वको बारेमा चाहिँ अब हामीले धेरै बुझिसकेका छौँ। तर 2053मा दिल्ली किराँतले लेखेको मुन्दुम सम्बन्धी किताबमा रीतिरिवाज, भाषा, संस्कृति, रीतिरिवाज भनेको हाम्रो चाहिँ संस्कृति, भाषा र संस्कृति हराएपछि निश्चित नै हाम्रो पहिचान हराउँछ, त्यो हो। यो एउटा उदाहरण म पनि हो, किनभने म बान्तावा भाषा जान्दिनँ, गाउँमा मेरो गाउँ बाहुन फ्यामिलीहरूभित्र हुर्किएको हुनाले गर्दाखेरि अब त्यो फर्किएर मैले आफ्नो भाषा जानेको भएदेखि धेरै कुराहरू मसँग रहने थियो र अहिलेको सन्दर्भमा म एउटा महत्त्वपूर्ण चाहिँ भूमिका खेल्न सक्थेँ भन्ने मलाई लाग्छ, तर मसँग बान्तावा भाषा छैन त्यो। र यो 2053मा लेखिएको सबभन्दा पहिलो कृति होला जस्तो लाग्छ बान्तावाहरूको, अत्यन्त महत्त्वपूर्ण छ, फर्केर हेर्नु होला। अब चाहिँ के छ भने समय हामीले सङ्कलन गरेर ल्याएको कुरामा चाहिँ जति पनि लिटरेचर छ त्यो लिटरेचरमा चाहिँ र डेटाहरू चाहिँ जस्ताको तस्तै हामीले राखेका छौँ। It is okay, very good होइन, राम्रो छ। तर यसलाई अब व्याख्या विश्लेषण गरेर यसलाई मिनिङफुल बनाउनुको लागि चाहिँ अब हामीले प्रयत्न गर्नुपर्छ। यसमा पनि राजा सरले यसलाई सङ्कलन र लेखन मात्रै गरौँ अहिलेलाई भन्नुभएको छ। आएको वस्तुलाई चाहिँ त्यसलाई चाहिँ फेरि केस्रा केस्रा केलाएर अनि विश्लेषण गरेर फेरि पुनः प्रकाशन पछाडि गर्नुपर्छ, जसले त्यसको अर्थ चाहिँ खुलाएर चाहिँ सबैको ज्ञान खुल्छ। अब अहिले हामीमा धेरै सांस्कृतिक कार्यक्रमहरू गर्ने क्रममा हामी सबै लागि परेका छौँ, असाध्यै राम्रो छ होइन। उँधौली उभौली साकेवा अनेक प्रकारको क्रियाकलाप गर्छौँ, तर त्यसले सामाजिक मूल्यमा कति योगदान दिन्छ, त्यसको चाहिँ मिनिङ के होला, अर्थ के होला, समाजलाई त्यसले कसरी चाहिँ परिवर्तन गराउँछ होला, परिवारलाई कसरी परिवर्तन गराउँछ होला, व्यक्तिलाई कसरी ट्रान्सफर्म गर्ने होला, अनि त्यसको सामाजिक मूल्य के होला भन्ने सन्दर्भमा चाहिँ हाम्रो मुन्दुमको व्याख्या र विश्लेषण अलिक कम भएको छ। नाच्ने गाउँमा त हामी सबै उठेको जान्छौँ र यो चरणमा अहिले ठिक छ। त्यो पुनर्जागरण अभियानभित्र म अहिले थोरै बताउँला होइन। र अर्को चाहिँ किराँत राई जातिको मुन्दुममा उनीहरूको जीवन र जगत सम्बन्धी कथा, इतिहास, दर्शन, ज्ञान, सूचना, मनोशास्त्र, भाषाशास्त्र, अनुष्ठानशास्त्र भनेको सांस्कृतिक हाम्रो कार्य पूजापाठ होला, समाजशास्त्र अरे ज्योतिषशास्त्र, प्रदर्शन कार्य भनेको गीत सङ्गीत नाटक हामी गर्छौँ होइन, प्रकृति, वनस्पति, जीव जन्तु विभिन्न समयको कालखण्ड जस्ता विषयहरू चाहिँ प्रतिबिम्बित भएको हुन्छ अरे। यो प्रवीण पुमाले लेख्नुभएको छ पारुसेवा मुन्दुममा, अत्यन्त राम्रो जिस्मा हेर्नुहोस् है। र यसरी मुन्दुमको महत्त्व चाहिँ यो देखियो। र अर्को चाहिँ लिम्बूहरूले नै भनेको कुरामा चाहिँ यो चाहिँ हाम्रो बैरागी काइलाद्वारा उहाँले लेखिएको यो सृष्टि वर्णन भनिन्छ, चैत मुन्दुममा लेख्नुभएको रहेछ 2060 सालमा। लिम्बू जातिको सामाजिक, सांस्कृतिक, नैतिक, धार्मिक, सामूहिक अनुभव निर्मित साझा धारणाहरूको रूपमा कमन तपाईँको चाहिँ सबै गरेको क्रियाकलाप लिम्बूहरूको साझा धारणाको रूपमा अनेक आख्यानहरू। अब यसमा कर्णेल गङ्गराज कोपा पनि यहाँ हुनुहुन्छ, उहाँले पनि हाम्रो अन्नपूर्ण दिल्पाभित्र रहेको चाहिँ नि पुरा कथाहरू चाहिँ लेख्दै हुनुहुन्छ। त्यो पनि मुन्दुमको एउटा चाहिँ मेजर पार्ट रहेछ। त्यसले पनि दृष्टिकोण दिने सभ्यताको आधारहरूलाई चाहिँ हामीले मान्नुपर्ने आख्यानको रूपमा आएको छ। पुराना कथा, लोककथा, गाथा, लोककाव्य, उखान टुक्काका उखान टुक्काहरू पनि है, अनि मुख मुखै भन्दै आउने परम्परा अनादिकालदेखि अहिलेसम्म रहेको भनेर चाहिँ बैरागी काँडले भन्नुभएको छ। र अर्को चाहिँ एउटा लामा कुनसाङले चाहिँ यो चाहिँ आइएलओकोमा उल्लेख भएको नेपाल सरकारभित्र चाहिँ परेको नीतिभित्र चाहिँ राष्ट्रिय संस्कृति भनेको हामी प्रत्येक जातिहरूको जति पनि हाम्रो भाषा, साहित्य, संस्कृति छ त सम्पूर्ण एज अ होलमा चाहिँ त्यो राष्ट्रिय संस्कृति नीतिको विकास गरी राष्ट्रकै धरोहरको रूपमा रहेको आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृति संरक्षण सम्बन्धन गरिने कुरा उल्लेख गरिएको रहेछ। तर तर त्यो काम अहिलेसम्म धेरै जनजाति आदिवासीमा पुगेको छैन। अब यो लकिली हामीले पाएको एउटा अवसर, तर धेरै मान्छेले त पाएको छैन, चेपाङले पाएको छैन, मुसरले पाएको छैन होला। अब उहाँहरू पनि त खोज्नु पऱ्यो, उहाँहरू पनि त नेपालकै मान्छे हो नि होइन। त्यसो भएको हुनाले गर्दा कुनै पनि जनजातिहरूको भाषा साहित्य संस्कृतिलाई जगेर्ना गर्ने भनेर चाहिँ यो नेपालको चाहिँ नीतिमा बनेको रहेछ। त्यसो भएको हुनाले मुन्दुमको महत्त्व के भयो भन्दाखेरि यो इन्टरनेसनल तपाईँको चाहिँ युनेस्कोले बनाएको पोलिसीभित्र चाहिँ हामी पनि पर्न सक्यौँ। र यो सबै कुरालाई जोगाउनको लागि चाहिँ अहिले हामी पुनर्जागरणको अभियानमा चाहिँ नेपालमा छौँ। मेरो आफ्नो अब्जर्भेसनमा अब धेरै पहिलादेखि, अब 2007 सालभन्दा अगाडिदेखि नै सुरु भएको होला। अब यसमा धेरै राजन मुकारुङ र कुलपतिज्यूलाई धेरै थाहा छ त्यो आन्दोलन, भाषिक र सांस्कृतिक आन्दोलनको बारेमा होइन। र अहिले पछिल्लो कालमा चाहिँ धेरै घनीभूत भएको चाहिँ माओवादी 2062 को आन्दोलनले हो। घनीभूत रूपमा चाहिँ गाउँ गाउँ ठाउँ ठाउँ राई लिम्बू मगर गुरुङ क्षेत्र होइन पछाडिएका मान्छेहरू चाहिँ सबै मानिसहरू चाहिँ समाहित भएर र अहिले हामीले बोलिरहेको पनि यो अवसर पनि 2062 को आन्दोलनको उपलब्धि। र यहाँनिर एउटा नारा छ नि हाम्रो होइन, सबै भाषा सबै संस्कृति, अनि हाम्रो यो प्रज्ञा भवन चाहिँ हाम्रो सबैको भनेको छ नि। योभन्दा पहिला हामीलाई अनुभव थियो र यहाँनिर चाहिँ हाम्रो हो भने किन पर्वत हेर्दा डर पनि लाग्थ्यो या पस्न त आउँदैन थियौँ, गेटैबाट यता पस्दैन थियौँ। तर अहिले हाम्रो बनेर यसरी आयो। त्यसो भएको हुनाले गर्दाखेरि अब हामीले हाम्रो भाषा साहित्य संस्कृतिको जगेर्नाको लागि हाम्रो बान्तावाको एउटा स्टेप हो, लगायत अरूमा पनि हामी जानु पर्यो। र पुनर्जागरणको अभियानमा चाहिँ अब हामीले हाम्रो गुमेको यो पश्चिमा देशहरूमा चाहिँ पहिला 2009 देखि लिएर 12-14 सम्म चाहिँ सबै त्यहाँको क्रिस्चियनले चाहिँ नि सम्पूर्ण कुरोहरूमा चाहिँ उनीहरूले चाहिँ कब्जा जमाएर अरूलाई नष्ट पारेको थियो। त्यस्तै हाम्रोमा पनि हिन्दूहरूको अत्यन्त धेरै तपाईँको चाहिँ नि के भन्ने अब त्यसलाई निषेधको नियमहरू लागू गरेर हाम्रो ठाउँहरूलाई पनि सबै उनीहरूको नाममा बनाइदिएको। इभन यी काठमाडौँमा पनि अजिमाहरूलाई चाहिँ सबै चाहिँ काली देवी, मैती देवी आदि इत्यादि भनेर चाहिँ भगवती परिवर्तन भएको नेवारहरूको कुरो छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले कला यो पश्चिमामा पुनर्जागरण भनेको चाहिँ पहिला स्थापित गरेको अत्यन्त सभ्य र शिष्ट प्राकृतिक हाम्रो संस्कार संस्कृतिलाई चाहिँ नि उनीहरूले अर्को धर्म ल्याएर चाहिँ परिवर्तन गराए। जस्तो नागाल्यान्डको नागाहरूको चाहिँ हाम्रो हिस्ट्री जस्तो उस्तो उस्तै रहेछ होइन, अब उनीहरूलाई चाहिँ टोटल परिवर्तन गराइदियो। त्यस्तै तपाईँको चिन जापानमा सबैमा चाहिँ पहिला आफ्नो हाम्रै धर्म रहेछ, हामीले जुन मानिरहेको छ नि प्राकृतिक धर्म, उनीहरूमा चाहिँ त्यहाँनिर चाहिँ बौद्ध धर्मको चाहिँ प्रभाव भए पछाडि उनीहरू परिवर्तन भएर गए। तर इभन अहिले पनि तपाईँको जुन एसियन मुलुकमा पूर्वी एसियामा हाम्रो प्राकृतिक धर्म जे भनेको छ, पुर्खा र प्रकृतिले मान्ने कुरो छ, त्यो कुरो अहिले पनि सँगसँगै उनीहरूले लिएर गएको छ। हिन्दू बन्यो, क्रिस्चियन बन्यो, तपाईँको चाहिँ बौद्ध बने तापनि त्यो पनि सँगसँगै लिएर गएको रहेछ। त्यसो नागाल्यान्डमा पनि, नागाल्यान्डमा सबै क्रिस्चियन बनायो होइन, तैपनि उनीहरूको पुर्खा र प्रकृतिप्रति मान्ने अहिले पनि त्यो प्रचलनमा रहिरहेको भएको हुनाले गर्दाखेरि हामीले यसको बारेमा खोज तलास र अनुसन्धान गरेर हामी पुनर्जागृत भएर हाम्रो गुमेको कला साहित्य संस्कृतिको चाहिँ संरक्षण र सम्वर्धन गर्ने क्रममा हामी सबै लाग्नुपर्ने कुरो हो। र अब हामीले यति चाहिँ यो चाहिँ सन्दर्भमा के हो मुन्दुम भन्ने कुरोमा चाहिँ ब्याकग्राउन्ड हामीले बुझ्यौँ। र अध्ययनको समस्या भनेको अथवा मुन्दुम लेखनको समस्या भनेको चाहिँ के भन्दाखेरि अब हामीले यसरी हराएको हाम्रो सभ्यता संस्कृति भाषा साहित्यलाई फेरि पुनर्जीवित गरेर त्यसका राम्रा पक्षहरूलाई चाहिँ लेखेर फेरि प्र्याक्टिसमा ल्याउने भन्ने सन्दर्भमा नै यसको चाहिँ एउटा समस्या देखिएको हुनाले यसको समस्या मुन्दुमको चाहिँ नि हराउँदै गएको कुरोहरूलाई चाहिँ एउटा समस्याको रूपमा रह्यो र त्यसलाई चाहिँ फेरि लेख्ने चाहिँ एउटा चाहिँ अथवा सङ्कलन गर्ने चाहिँ एउटा उद्देश्य राखिएको छ। हाम्रो बान्ता समुदायको लोप हुन लागेको मुन्दुमको खोज, सङ्कलन, लेखन, संरक्षण र सम्वर्धन, यसको चाहिँ उद्देश्य त्यति छ यो मुन्दुम लेखनको। यसको औचित्य पनि माथि भनिसकियो भाषा र संस्कृतिको महत्त्वको बारेमा। र क्वेसन हामी कसरी गर्छौँ भन्दा चाहिँ यो चाहिँ रिसर्च क्वेसन चाहिँ छ, एउटा मात्र यो चाहिँ राखेको छ, किराँत राई बान्ता समुदायका माङपा, माङमा, मावि, कुबी मुन्दुम विज्ञहरूले मुन्दुमलाई कसरी हेर्दछन्, लिँदछन् र बुझ्दछन्, यो चाहिँ एउटा स्टेप हो। अब यसको सब क्वेसन्सहरू हामी डेभलप गर्छौँ, जस्तो चुला कसरी तपाईँ पुज्नुहुन्छ, किन पुज्नुहुन्छ, उँधौली किन गर्नुहुन्छ, उँभौली किन गर्नुहुन्छ, खोला पूजा भनेको के होला भनेर हामी यसरी प्रश्नहरू चाहिँ 12, 15, 20 वटा कति चाहिन्छ त्यो डेभलप गर्छौँ। अब यो चाहिँ यसरी।
र पूर्व साहित्य भनेको चाहिँ नि अब विभिन्न किताबहरू हामीले 15-20 वटा त सङ्कलन गरिसकेका छौँ। यहाँनिर पनि मैले पनि टिपेको छु। यस बिचमा हाम्रो चाहिँ सबै बान्तावा समुदायको चाहिँ किताबहरू, हामीले लेखेको किताबहरू र मुन्दुमसँग सम्बन्धित अन्य किताब पनि हामी सङ्ग्रह, लिम्बू होला, राई होला अथवा चाहिँ याखा होला, कसको सबैको हामी कलेक्सन गरेर हेरेर यसलाई अझै उन्नत र धेरै समाहित गर्ने हाम्रो चाहिँ प्रयत्न रहनेछ। अनि यो अनुसन्धान गर्ने क्रममा पनि तरिका, त्यसलाई मेथोडोलोजी भन्दो रहेछ यो रिसर्चमा कसरी गर्ने भन्ने एउटा प्रक्रिया, प्रोसेस। त्यो प्रक्रियामा चाहिँ यो अनुसन्धान गराउने क्रममा चाहिँ तिनवटा बाटाहरू देखाएको रहेछ। एउटा कथा यसैले यस्तो भन्ने, अर्को चाहिँ डेटा खालि नम्बरमा मात्रै तपाईँको चाहिँ क्यालकुलेसन गर्ने, प्रतिशतमा यति प्रतिशत महिलाहरू चाहिँ यस्तो बोल्दो रहेछन्, यति प्रतिशत यस्तो बोल्दो रहेछन् भनेर त्यो, र अर्को चाहिँ दुइटै कथा लेखे जस्तो पनि गर्ने अथवा के अरे यसै लेखे जस्तो पनि गर्ने, अनि र सङ्ख्याको आधारमा पनि हाम्रो चाहिँ यो कथा अथवा एसे अथवा चाहिँ निबन्ध लेखन जस्तो सरल शब्द मात्रै लेखिने भएको हुनाले गर्दाखेरि हामीले गुणात्मक क्वालिटेटिभ रिसर्च मेथोडोलोजी चाहिँ अथवा टेक्निक चाहिँ हामीले प्रयोग गर्दैछौँ। र यो चाहिँ त्यहीँ हाम्रो चाहिँ सामाजिक सन्दर्भ भनेको चाहिँ सोसाइटीमाकै आधारमा त्यहाँ उहाँहरूले कसरी बोल्नुहुन्छ, कसरी भन्नुहुन्छ, के के सन्दर्भ छ, त्यही सन्दर्भवादी अध्ययनको दृष्टिकोणबाट चाहिँ हामी त्यसलाई प्रयोग गर्नेछौँ। यो लामिछाने र बन्धुहरूले पनि यसलाई प्रयोग गरेको रहेछ। र तथ्याङ्कहरूको भनेको चाहिँ हाम्रो ल्याउने जुन विषयहरू छ त्यो विषयको क्षेत्र, नमुना छनौट, प्राथमिक स्रोत, स्थलगत भ्रमण, तथ्याङ्क विश्लेषण, खोज, सङ्कलनको सीमा क्षेत्र जस्ता प्रक्रियाहरूलाई चाहिँ हामीले चाहिँ अध्ययनको चाहिँ शैली अपनाएको छौँ यो चाहिँ। र तथ्याङ्क सङ्कलन चाहिँ हामी कसरी गर्ने अथवा हाम्रो विषयवस्तु मुन्दुम कसरी ल्याउने भन्दाखेरि चाहिँ एउटा स्थलगत भ्रमण जान्छौँ हामी, अन्तर्वार्ता गर्छौँ, व्यक्ति र समूह बिचमा अन्तर्क्रिया गर्छौँ, अवलोकन गर्छौँ, त्यहाँ जे जे कार्यक्रम हुँदाखेरि के के देखिएको छ त्यसको फोटोग्राफी गर्छौँ, भिडियोग्राफी गर्छौँ र हामी प्रश्नहरू बनाएर जान्छौँ, प्रश्नावली लिएर जान्छौँ, जसले गर्दा हामी त्यो क्षेत्रमा यो ढङ्गले हामी त्यो मुन्दुम सम्बन्धीको विषय चाहिँ हामी यसरी कलेक्सन गर्छौँ। अनि आवश्यकता पऱ्यो भने फोकस ग्रुप भनेर चाहिँ विशेष गरेर चाहिँ विज्ञ समूहहरू, ज्ञाताहरू जसले चाहिँ मुन्दुम सम्बन्धीको राम्रो ज्ञान राख्नुहुन्छ। अब यसमा विद्वान भनौँ, तामी भनौँ अथवा कुबी भनौँ र मुन्दुमसँग सम्बन्धित अन्य माङपाहरूदेखि बाहेक जसले यसलाई विश्लेषण गर्नुहुन्छ, इन्टरप्रिटेसन गर्नुहुन्छ, यो भनेको यस्तो है, यो भनेको यस्तो है, माङपाहरूले त्यसलाई खुट्टाइदिनुहुन्न, तपाईँले उहाँले काम गरिदिनुहुन्छ, के के भनेको ल यसो मात्रै भन्छ, त्यो काम पनि हामी यसमा गर्छौँ। र त्यसो गर्दा गर्दै मुन्दुमसँग सम्बन्धित चाहिँ कुरोकानी गर्दा गर्दै यदि कोही मानिसले चाहिँ होइन यो विषयमा त पाबेङले जान्नुहुन्छ, उहाँ जानुपर्छ है भन्यो भने हामी त्यहाँ पनि पुग्छौँ। त्यो ग्यासियन आउँछ नि, हामीले त्यसलाई जस्टिफाई गर्नको लागि अथवा चाहिँ क्लियरिफाई गर्न लागि चाहिँ अन्य मान्छे नै आवश्यक पऱ्यो भने तत्कालै हामी त्यो ढङ्गले पनि हिँड्छौँ र जान्छौँ।